भएको सर, मेरो नानीहरू ठुल्ठुलो भएपछि त उहाँहरूले नानीहरूले गर्छन्।
अब हामी चाहिँ त्यो सम्मबाट नै।
हुन्छ सर, छिटो गरिदिनु।
हिजो राति मेरो मोबाइलमा एक्कासी फोन आयो। फोनमा रुँदै कराउँदै मेरो श्रीमानलाई बचाइदिनुस् भनेर भनिराख्नु भएको थियो। उहाँले भन्नुभयो, मसँग खानाको लागि पनि पैसा छैन, रुम भाडामा बसेर श्रीमानको उपचार गराइरहेको छु मैले। त्यसपछि मैले उहाँको अवस्थाबारे बुझ्दै जाँदा उहाँको श्रीमान चाहिँ दुवै मृगौला पीडित हुनुहुँदो रहेछ। यस्तो कुरा सुनेपछि म केही बोल्न सकिनँ। उहाँले भन्नुभयो, मसँग भएको गरगहना धनसम्पत्ति सबै बेचेर यहाँसम्म उपचार गराउन म सफल भएँ। अब आउने दिनहरूमा मसँग उपचार गराउने खर्च छैन। उहाँले भन्नुभयो, हजुरले धेरै क्यान्सरका बिरामीहरूलाई निशुल्क सेवा दिनुहुँदो रहेछ। मैले हजुरको नम्बर सामाजिक सञ्जालबाट पाएर फोन गरेको हजुरलाई। हजुरबाट थोरै भए पनि आशा राखेको छु मैले। मेरो मनले नाइ भन्नै सकेन। हुन्छ, म आएर हजुरलाई आफूले सकेको सहयोग गर्नेछु भनेर भनिदिएँ। र भोलिपल्टै उहाँहरू बस्नुभएको स्थानमा जब म पुगेँ, उहाँहरूको अवस्था देखेर म निकै भावुक भएँ। नमस्कार सबैजनालाई। हिजो राति एक्कासी फोन आयो मेरो मोबाइलमा। मेरो श्रीमानको अवस्था एकदमै नाजुक छ, हामीसँग उपचार गराउने पैसा पनि छैन, खानाको लागि पैसा पनि छैन भनेर भनिसक्नु भएपछि म तुरुन्त उहाँहरू बस्नुभएको ठाउँमा आएको छु। कति वर्षदेखि यस्तो भएको नि दाइलाई?
3 वर्ष पुरा भएर 3 वर्ष भइसक्यो।
उपचार गराउँदा गराउँदा धेरै खर्च लागेको कारणले उहाँहरूसँग अहिले उपचार गराउनको लागि पैसा पनि छैन, एकदम अवस्था नाजुक छ। उहाँ चाहिँ अहिले यहाँ डेरामा बस्नुहुँदो रहेछ, यो भरतपुरको नौरङ्गेमा। हजुरले कसरी खर्च टारिराख्नु भएको छ त उपचार गर्नको लागि?
त्यही अलिअलि मैले काम गर्छु अनि त्यसले नै टारिरहेको छ बाबु।
त्यही त, बिचरा सानो सानो नानीहरू रहेछ, उनीहरूलाई पनि पढाउनु पर्यो, गाह्रो भइरहेको होला होइन?
त्यही गाह्रो भयो बाबु मलाई धेरै नै।
बिचरा दाईको यस्तो अवस्था छ अहिले। दाई हिँड्न सक्नुहुन्छ अहिले?
अलिअलि हिँड्नुहुन्छ।
अलिअलि हिँड्नुहुन्छ। कतिवटा बच्चा बच्ची हुनुहुन्छ नि हजुरको?
तिनवटा हो। ठुलो नानी चाहिँ अहिले 9 पास भएर 10मा गयो, वहीँ ठोरीको हाई स्कुलमा पढ्थेँ। अनि यो दुईवटालाई चाहिँ मैले यहीँ लिएर आएको, म सँगसँगै राख्नको लागि, अनि बाबालाई पनि साथी हुन्छ भनेर लिएर आएको मैले यहीँनिर।
हजुरहरूको यस्तो अवस्था देख्दा मलाई पनि एकदमै नरमाइलो लाग्यो होइन, किन भन्दा एउटा सानो सानो बच्चा छ, उनीहरूलाई पनि बाबाको माया हुन्छ।
माया त्यही भएर बाबाको मायाबाट बाबु टाढा रहनु भन्न चाहनु छैन के। एकछिन बाबा भएन भने यो नानीहरू कति आत्तिन्छन्।
चाहिँ पर्छ नि नानी तिमी।
म क्लास 7 मा पढ्छु। नमस्कार, हजुरहरू सबैले हाम्रो बुबालाई सहयोग गरिदिनु होला।
अनि हजुरले अहिले खर्च कसरी हेरिराख्नु भएको त भाउजू अहिले?
खर्च बाबु त्यही काम गर्ने ठाउँबाट अलिअलि लिएर आउँछु अनि हस्पिटल लिएर जान्छु दाइलाई। त्यही नै हो बाबु मेरो। कति गाह्रो भएको छ कि बाबु मलाई धेरै नै।
के काम गर्नुहुन्छ नि हजुर?
त्यहीँनिर बोतलहरू सफा गर्ने यताउति
बोतल सफा गर्ने काम गर्नुहुन्छ?
प्याक गर्ने।
कति दिन्छ त्यहाँनिरबाट तलब हजुरलाई?
कोही बेलामा 10,000 हुन्छ, कोही बेलामा 6-7 हजार त्यस्तै हुन्छ बाबु।
ए दाइलाई डायलेसिस गर्न कतिचोटि लानुपर्छ नि?
हप्ताको दुईचोटि हो बाबु, सोमबार र बिहिबार हो। 4 बजे उहाँको पालो छ, गर्दा गर्दै राति 8-9 बज्छ। ल्याउनु कति गाह्रो हुन्छ बाबु।
जसको घरमा बिरामी हुन्छ उहाँहरूलाई मात्रै यो पीडा थाहा हुन्छ, बिरामी नभएको घरमा कसैलाई पनि थाहा हुँदैन। म पत्रकार त होइन, तैपनि उहाँहरूको दुःखले गर्दा म यहाँसम्म आइपुगेको छु। म एउटा साधारण अटो चालक हो होइन। मैले चाहिँ प्रत्येक दिन बिहान 7 बजीदेखि 10 बजीसम्म चाहिँ क्यान्सर रोगका बिरामीहरूलाई निःशुल्क सेवा दिँदै आइरहेको छु होइन। आज उहाँहरूको यो अवस्थाको बारेमा थाहा पाइसकेपछि भाउजूले मलाई फोन गरेर जानकारी गराउनु भएपछि उहाँहरूको एउटा सानो भिडियो बनाएर हालिदिएपछि थोरै भए पनि सहयोग जुट्छ कि भन्ने उद्देश्यले म यहाँसम्म आइपुगेको छु। हजुरहरू सबैजनाले सकेको सहयोग गरिदिनु होला। उहाँहरूको अवस्था एकदमै नाजुक छ अहिले होइन। उपचार गराउनु त के, खानालाई पनि पैसा छैन। उहाँ रुम भाडामा बस्नु भन्छ। कति तिर्नुहुन्छ यहाँ रुम भाडा?
3500 छ बाबु।
रुम भाडा 3500 तिरेर बसिराख्नु भएको छ। अब उहाँले 6-7 हजार कमाएर रुम भाडा तिर्ने कि दाइलाई उपचार गराउने कि खाने कि नानी बच्चा बच्चीलाई पढाउने कि, एकदमै गाह्रो भइरहेको छ। उहाँहरूको अवस्था एकदमै नाजुक छ।
धेरै गाह्रो भएको छ बाबु।
उहाँहरूको यस्तो अवस्थाको बारेमा जानकारी पाएपछि मैले धेरैजनालाई सहयोगको लागि मैले फोन गरेँ, म्यासेज गरेपछि यति पैसा चाहिँ मसँग उठेको छ। यो पैसा होइन, म यो पैसा चाहिँ उहाँहरूकै हातमा दिन चाहन्छु। कसले पठाउनु भएको भनेर चाहिँ म हजुरलाई जानकारी गराउनेछु है त। ठोरी गाउँपालिका वडा नम्बर 1 बस्ने राजु राणाका छोरा विजय राणा मगर, हाल उहाँ चाहिँ अहिले क्रोएसियामा हुनुहुन्छ। उहाँले 3300 रुपैयाँ सहयोग गर्नुभएको छ उहाँहरूको लागि। कुमार बुढाथोकीकी छोरी सुस्मिता बुढाथोकीले हाल उहाँ अहिले डेनमार्कमा हुनुहुन्छ। उहाँले 4400 र ठोरी जङ्गल रिसोर्टबाट 2500 गरेर 10,200 रुपैयाँ सहयोग आएको छ उहाँहरूको नाममा। यो पैसा म उहाँहरूलाई नै दिन चाहन्छु। यो पैसा चाहिँ उहाँहरूले सहयोग गरिदिनु भएको, उहाँहरूलाई एकदम हृदयदेखि धन्यवाद दिन चाहन्छु।
हृदयदेखि धन्यवाद दिन चाहन्छु। तपाईँहरूले सम्झेर मेरो श्रीमानको लागि उपचार गर्नको लागि दिनुभएकोमा मेरो हृदयबाट धेरै धेरै धन्यवाद। उहाँलाई मेरो श्रीमानलाई यसरी नै दबाई गर्न सकेको होस्। मेरो नानीहरू सानो सानो छन्, ठुलो भएपछि उनीहरूले नै गर्लान्। म यही नै भन्न चाहन्छु। तपाईँहरूलाई हृदयबाट धेरै धेरै धन्यवाद अनि विशेष गरी सन्तोष सरलाई धन्यवाद।
सबै मनकारी नेपालीहरूमाझ पुर्याइदिनु। उहाँहरूको अवस्था एकदमै नाजुक छ, सकेको सहयोग गरौँ हामी सबैजना मिलेर होइन। मैले त अब एकदमै नजिकबाट धेरै बिरामीहरू बोकेको भएर यस्तो दुःख पीडाको कथा सुनिरहेको हुँदा मलाई एकदम उहाँहरूमाझ आयो कि मलाई पनि एकदम नरमाइलो लाग्छ है। किन भन्दा मसँग पैसा भएको भए मैले अलिक धेरै पैसा दिएर सहयोग गरेर उहाँको श्रीमानलाई अब भनौँ न केही राहत पनि मिल्थ्यो होला, मैले पैसा दिएर सहयोग गर्न सक्थेँ होला। तर मेरो अवस्था पनि त्यस्तै भएको कारणले गर्दा मैले आफूले जति सकेँ त्यति सहयोग गरेको छु। अझ म यहाँबाट गएर अरू अरूलाई पनि म यो विषयमा पैसा उठाउनको लागि म पहल गर्नेछु, अगाडि बढाउनेछु भन्दै बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।
तपाईँहरू सबैजनालाई फेरि पनि म भन्न चाहन्छु कि तपाईँहरू सबैजना मिलेर सानो सानो रकमले मेरो श्रीमानलाई बाँचुन्जेलसम्म दबाई गर्न सकेको होस्। तपाईँहरूले सहयोग गरिदिनु होला। देश विदेशमा भएको सबै चिन्ने नचिन्ने सबै देशभरि भएको सबैजनाले मेरो श्रीमानको लागि उपचारको लागि खर्चहरू दिनुहोस्, सहयोग गरिदिनुहोस्। यही नै भन्न चाहन्छु। सबै नेपाली दाजुभाइ दिदीबहिनी आफन्तजनहरूलाई सहयोग गरिदिनुहोस् अनि मेरो हृदयबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। धेरै गाह्रो भएको छ
त्यही त, अब मैले पनि अब आफूले सकेको कोसिस गर्नेछु पैसा उठाउनको लागि होइन। अहिले यति पैसा उठ्यो, हजुरहरूलाई मैले लिएर आएर दिएँ होइन। जसले सहयोग गर्नुभएको छ उहाँहरूलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु होइन। तपाईँहरूको अवस्था नै त्यस्तै छ। अब हामी यस्तो दुःखको बेलामा हामी सबै नेपालीहरू एकजुट भएर नै सबै नेपालीले नेपालीलाई साथ दिनुपर्छ कि, हो कि होइन भनौँ न।
हो बाबु। मेरो नानी ठुलो ठुलो भएपछि त भोलि नानीहरूले कमाउलान्। ठुलो छोरीले भने मम्मी म ठुलो भएपछि कमाउँछु अनि बाबालाई उपचार गर्छु मम्मी। मेरो ठुलो छोरीले त्यही भन्नेछ, ठुलो भएपछि त नानीहरूले कमाउलान् अनि उहाँलाई उपचार गर्ला बाबु। म विशेष गरी धन्यवाद दिन्छु ठोरी एकाडेमीको सरलाई पनि। उहाँले मेरो नानीको 1 वर्षको फिस 35,000 भएको थियो, उहाँले लिनु भएन। तपाईँको अवस्था धेरै नाजुक छ, पढ्दैन भन्नुभयो। उहाँलाई म धेरै धेरै धन्यवाद दिन्छु। अनि गौतम नगरको सरहरूलाई नि धन्यवाद दिन्छु। मेरो नानीलाई ट्युसन फिस दरसम्म लिनुभएको छैन। यो चाहिँ म धेरै धेरै मेरो ठोरीको बाजेहरूलाई धन्यवाद दिन्छु बाबु। मलाई सबैले साथ सपोर्ट गरिकन मेरो श्रीमानको डायलेसिस सधैँभरि गर्न सकेको होस्, पैसा नभएर मैले रोक्न नपरेको होस् बाबु, यही नै हो।
भाउजू नरुनुहोस् होइन, म सम्पूर्ण हाम्रो मनकारी नेपालीहरूले सहयोग गर्नुहुन्छ, यसरी नरुनुहोस् होइन। अब हजुरहरूको अवस्था त्यस्तै भएर नै अहिले हजुर दुःखमा हुनुहुन्छ, पीडामा हुनुहुन्छ होइन। हाम्रो नेपालीहरूले सहयोग गर्नुहुन्छ, तपाईँ चिन्ता नगर्नु होइन। दाइको उपचार गराउँदै गर्नुहोस् होइन। केही गाह्रो अप्ठ्यारो पऱ्यो भने मलाई फोन गर्नु है।
केही गाह्रो अप्ठ्यारो पऱ्यो भने।
हुन्छ बाबु,
यो भिडियोलाई सबैजनाले सक्दो सेयर गरेर हाम्रो मनकारी नेपालीहरूमाझ पुर्याइदिनु होला। उहाँहरूले थोरै थोरै दिनुभएको सहयोगले गर्दा कसैको जीवन बच्छ भने, कसैलाई अलिकति भए नि खुसी, कसैको मुहारमा अलिकति भए नि खुसी छाउँछ भने हजुरहरू सबैजनाले आफूले सकेको सहयोग गरिदिनु होला भन्न चाहन्छु म। म लाग्छु है ल।
हुन्छ बाबु, हुन्छ बाबु।
उहाँहरू चाहिँ यता भाडामा बस्नु हुँदो रहेछ।